सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। आज तपाईहरुमाझ एउटा सानो शैक्षिक गतिविधि लिएर उपस्थित भएको छु। शिक्षा क्षेत्रमा देशमा असहज परिस्थिति छ। कोरोना महामारी कोभिड-19 का कारण देश एउटा आक्रान्त छ। सबैभन्दा ठुलो कुरा शिक्षा क्षेत्रमा यसले ज्यादै नराम्रो असर पारेको छ। अर्थतन्त्रमा पारेका प्रभावहरू केही क्षणिक र केही दीर्घकालीन पनि हुन सक्ला, तर शिक्षा क्षेत्रमा पारेका प्रभावहरू देशका निम्ति अत्यन्त दूरगामी र अत्यन्त नराम्रा हुने गर्छन्। वास्तवमा ती नराम्रा दूरगामी असरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भनेर विशेष गरी विद्यार्थी भाइबहिनीहरूको लागि म यो एउटा केही टिप्स र केही जानकारीमूलक सामग्री लिएर आज उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू र जो अध्ययन गर्नका निम्ति क्याम्पस वा विद्यालय तहमा अध्ययनरत हुनुहुन्छ, अहिले बन्दका कारणले गर्दा, बन्दाबन्दीका कारणले गर्दा विद्यालयहरू बन्द छन् पूर्ण रूपमा, शैक्षिक गतिविधिहरू ठप्प रहेको अवस्था छ। यस अवस्थामा घरमा कतिपय बालबालिकाहरू, साना साना बालबालिकाहरू पनि अध्ययनबाट पूर्ण रूपमा विमुख भएर उनीहरू खेलमा र विभिन्न गतिविधिहरूमा लाग्ने गरेका छन्। ती गतिविधिहरू पनि कुनमा लाग्ने भनेर बालबालिकाहरू जान नसकेर एकदमै समस्या पुगेको छ। यो समस्याग्रस्त अवस्थामा अभिभावकहरूले विशेष गरी उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। उनीहरू टिभी, मोबाइल जस्ता सामग्रीहरूमा बढी मात्रामा झुन्डिएको र त्यहाँ पनि उपलब्धिमूलक क्रियाकलाप भन्दा पनि समय बिताउने खालका त्यस्ता दृश्यहरू, विभिन्न गेम्सहरू, त्यसै गरी कार्टुन चित्रहरू हेरेर दिनभरि समय बिताउने गरेका छन्। यसले गर्दा एकातिर मानसिक रूपमा यसले एकोहोरोपनाको सिर्जना गर्दछ भने अर्कोतिर यसले आफ्नो अध्ययनलाई निरन्तरता दिन नसकेर हैन अध्ययनको एउटा औपचारिक अध्ययनका जुन पाटाहरू छन् ती कुराहरू बन्द हुने गर्दछन्। यस्तो अवस्थामा हामीले अनौपचारिक शिक्षाका माध्यमबाट अभिभावकहरूले अशिक्षित अभिभावक भए पनि व्यावहारिक ज्ञानहरू उनीहरूलाई सिकाएर व्यावहारिक बोलीचालीका कुराहरूदेखि लिएर संस्कार र संस्कृतिका कुराहरू, सभ्यताका कुराहरू सिकाएर उनीहरूसँग बढीभन्दा बढी समय चाहिँ छुट्याएर क्रियाकलाप गर्न सकियो भने पक्कै पनि बालबालिकाहरूको एउटा औपचारिक शिक्षाको अध्ययनले चाहिँ मूर्त रूप प्राप्त नगरे पनि अनौपचारिक शिक्षाका माध्यमबाट उसले आफूलाई संस्कार र संस्कृतिसँग भिजाउने र आफ्नो असल काम गर्नका निम्ति, अगाडि बढाउनका निम्ति उसले आफूलाई एउटा चाहिँ परिमार्जन गर्ने अवसर प्राप्त गर्न सक्दछ। अब रह्यो ठुला विद्यार्थीहरू, उनीहरूले अध्ययनका सिलसिलाहरू जब समाप्त हुन्छन्, अध्ययनका सिलसिलाहरू जब हुँदैनन्, स्वभावैले विद्यार्थीहरूलाई पढ्नका लागि एउटा उत्प्रेरणा, एउटा जागरण पैदा हुँदैन। त्यो उत्प्रेरणा वा जागरण पैदा नभएका कारणले गर्दा, सिलसिला नभएका कारणले गर्दाखेरि उनीहरू पढ्न अल्छी गर्ने, हैन, पढाइप्रति त्यति रुचि नराख्ने र अन्य क्रियाकलापहरूमा बढी संलग्न हुने गर्दछन्। खास गरी विद्यार्थी भाइबहिनीहरूले आफूलाई के सम्झनु पर्यो भन्दा, म भित्र एउटा अथाह शक्ति छ, म भित्र एउटा त्यस्तो सामर्थ्य छ, त्यो सामर्थ्यलाई मैले निकाल्न सक्नुपर्छ, त्यो सामर्थ्यलाई मैले बाहिर उजागर गर्न सक्नुपर्छ। त्यो उजागर गर्नका निम्ति मैले प्रयास, सङ्घर्ष र प्रयास गर्नुपर्छ। त्यो प्रयास र सङ्घर्षबाट नै सफलताको शिखरमा पुग्न सकिन्छ। जब प्रयास गरिँदैन, सङ्घर्ष गरिँदैन, तब सफलताको चुलीमा पुग्न सकिँदैन। यस सम्बन्धमा धेरै जस्तै सिकाइका सिद्धान्तहरू पनि यससँग चाहिँ रिलेटेड छन्, हैन। सिकाइका सिद्धान्तमा प्रयत्न र भुलको सिद्धान्त सिकाइले के भन्छ भन्दा, पटक पटकको अभ्यासहरू, गल्तीहरू गर्दै जाँदाखेरि उसले सफलताको शिखरमा पुग्छ। हरेक गल्तीमा सफलता लुकेको हुन्छ।
हरेक गल्तीमा सफलता लुकेको हुन्छ। त्यो हरेक गल्तीहरू क्रमशः अगाडि बढ्दै जाँदा त्यहाँ सफलता र सही कुराहरू मिसिँदै मिसिँदै गएका हुन्छन् र अन्ततोगत्वा ऊ एउटा चरमचुलीमा पुग्छ र सफलताको शिखर चुम्छ, हैन। त्यसैले गल्ती भनेकै प्रयास हो, प्रयास गर्नुपर्छ। त्यसका निम्ति घरमै बसेर अभ्यासहरू गर्ने, कुनै विषयवस्तुमा लक्ष्य बनाउने, कुनै पाठ्यवस्तुमा अथवा कुनै पनि विषयवस्तुको लेखन सिपमा, अथवा जस्तै भनौँ न तपाईहरुलाई अक्षर, नेपाली अक्षर राम्रो लेख्न जान्नुहुन्न अथवा सरले कमेन्ट गर्नुभएको थियो राम्रो अक्षर छैन भनेर, ल यो लकडाउनभरिमा म चाहिँ मेरो अक्षरलाई सुधार गर्छु, मेरो अक्षरलाई एकदमै राम्रो बनाउँछु भनेर सोच्नु पर्यो। अब त्यसको लागि सबभन्दा पहिले सोच्नु पर्यो र यो बिचमा यो मेरो एउटा उपलब्धि हुनेछ भनेर लक्ष्य निर्धारण गर्नु पर्यो। एउटा कपी किन्ने, त्यसलाई अनुलेखन गर्ने, पटक पटक त्यसलाई सार्ने, राम्रा अक्षरहरू कदेखि ज्ञासम्मका अक्षरहरू लेख्न पहिले सिक्ने, मात्राहरू राम्रोसँग दिन अभ्यास गर्ने, हैन, पेजहरू लेख्दै जाने र लेखेका सामग्रीहरू, प्रगति भएका सामग्रीहरू बुवालाई, मम्मीलाई, हैन, देखाउँदै जाने। जुन उहाँहरूले चाहिँ नपढे पनि, हैन, पढ्नु नभएको छ, अशिक्षित भए पनि राम्रा अक्षर वा नराम्रा अक्षर छुट्याउन सक्नुहुन्छ।
हुन्छन्। ती राम्रा वा नराम्रा अक्षरहरूलाई, हैन, छुट्याउन सक्ने, हैन, सामर्थ्य चाहिँ हुन्छ। राम्रो र नराम्रो कसरी राम्रो बनाउनुपर्छ भन्ने कुरा थाहा नभए पनि राम्रो वा नराम्रो के हो भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। उहाँहरूलाई देखाएर राम्रो वा नराम्रोको प्रतिक्रिया लिएर आफूलाई चाहिँ अलिकति त्यसमा विकास गराउन सकिन्छ, हैन। त्यसैले त्यो विकास गराउनका निम्ति पनि यसले ज्यादै महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यस्तै रह्यो अन्य कुराहरूमा, जस्तै कुन विषयमा कमजोरी होस्, गणितको अथवा विज्ञानका विषयहरूमा होस् वा अन्य कुनै विषयवस्तुहरूमा होस्, जेमा आफू कमजोर छु त्यसलाई सुधार गर्छु, त्यसलाई परिवर्तन गर्छु भनेर त्यो एउटा लक्ष्य राखेर हामीले त्यसमा गतिविधिहरू गर्न थाल्यौँ, क्रियाकलापहरू गर्न थाल्यौँ, अभ्यासहरू गर्न थाल्यौँ भने आधारभूत अभ्यासदेखि क्रियाकलाप गर्दै जाँदाखेरि हामीले क्रमशः त्यो सफलता हासिल गर्दै जान्छौँ। त्यो गरेका कुराहरूलाई लिपिबद्ध गर्ने, लेख्ने प्रयास गर्ने, हैन, त्यसैमा सन्तुष्टि लिने प्रयास गर्ने जस्ता गतिविधिहरू हामीले गर्न सक्यौँ भने पक्कै पनि हाम्रा एउटा पाटो अध्ययनको सिलसिला अगाडि बढ्दै गएको हुन्छ भने अर्को कुरा हामीमा त्यो एउटा जागरण पनि पैदा हुन्छ र त्यसले सन्तुष्टि प्राप्त पनि गर्छ र समय बिताउनका निम्ति पनि सजिलो हुन्छ। अर्को कुरा, अब म गर्न सक्दिनँ होला, यो म कसरी जान्दछु भन्ने किसिमको जुन भावना मनमा यदि छ भने त्यसलाई हटाइहाल्नुहोस्। किनभने सबैसँग क्षमताहरू हुन्छन्, सबैसँग सुसुप्त अवस्थामा रहेका क्षमताहरू हुन्छन्, सबैसँग समान क्षमता हुन्छन्। त्यो क्षमतालाई फुटाएर निकाल्न सक्नु भनेको प्रयास गर्नु हो, हैन। जस्तै भनौँ न, एउटा ढुङ्गोमा, हैन, एउटा राम्रो मूर्ति बन्ने क्षमता हुन्छ, हैन, तर त्यो ढुङ्गोलाई कुन्जोले हान्न सक्नुपर्छ अथवा त्यसले कुन्जोहरू खानु सक्नुपर्छ। कुन्जोहरू खायो भने पक्कै एउटा राम्रो मूर्ति बनेर ऊ त्यो मन्दिरमा सजिन सक्छ। तर त्यो कुन्जो उसले नसहने हो भने, हैन, ऊ त्यो मूर्ति बन्न सक्दैन, ऊ एकदमै फ्याँकिएको टेकिएको बन्न सक्छ, हैन। त्यसै कारणले गर्दा सबैमा त्यस्तो हुन्छ। पत्थर हामीभित्र एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई चाहिँ हामीले फुटाएर बाहिर निकाल्न सक्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। हरेक चिजहरू, हैन, सुसुप्त अवस्थामा रहेका हुन्छन्, ती सुसुप्त अवस्थामा रहेका कुराहरूलाई सक्रिय बनाउनुपर्छ। जस्तै भनौँ न, पानीमा कति धेरै शक्तिहरू हुन्छ, कति अथाह शक्ति छ पानीमा। त्यो अथाह शक्तिलाई हामीले, हैन, त्यत्तिकै बगेर छोडिदिरह्यौँ भने हामीसँग कोशी, गण्डकी, कर्णाली जस्ता ठुल्ठुला नदीहरू छन्, त्यसबाट कति धेरै पानी आजसम्म बगेर खेर गयो होला, हैन, कति धेरै त्यहाँका शक्ति र सामर्थ्यहरू खेर गए होलान्, हैन। त्यसमा विद्युत उत्पादन गर्न सक्ने क्षमता कति धेरै छ, यो हाम्रो आकलनले पनि देखाएको छ। 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ, हैन, तर त्यो क्षमता चाहिँ त्यसै खेर गइरहेको छ। 1500 मेगावाट पनि बल्ल तल्ल उत्पादन भइरहेको छ, हैन। त्यति धेरै सामर्थ्य बोकेको चिज निष्क्रिय अवस्थामा रहेको छ। हो, त्यस्तै हामीभित्र पनि त्यस्तो धेरै सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूलाई हामीले ठुङ्गेर त्यसलाई कुदेर, हैन, बाहिर निकाल्ने प्रयास गर्नुपर्छ र म निकाल्छु भन्ने हामीलाई लाग्नुपर्छ। कहिलेकाहीँ म गलेँ, म सक्दिनँ, अब मबाट हुँदैन यो काम जस्तो लागिरहेको हुन्छ, है। त्यस्तो काम अब यो मेरो सामर्थ्यले भ्याउँदैन भन्ने लागिरहेको हुन्छ, हैन। तर वास्तवमा सामर्थ्यले नभ्याउने होइन, तपाईँको प्रयास चाहिँ नभएको होइन। त्यसैले प्रयास गर्नु अत्यन्त जरुरी छ।
एउटा सानो उदाहरण दिउँ तपाईँलाई, हैन? एउटा उकालो बाटो हिँडिरहनु भएको छ, एकदमै थकित अवस्थामा हुनुहुन्छ, बाटैमा थचक्क बस्नुहुन्छ, अब म यहाँभन्दा हिँड्न सक्दिनँ, एक घन्टा आराम गरेपछि मात्रै सक्छु भनेर भनिरहनु भएको हुन्छ। त्यसै अवस्थामा तलबाट एउटा बाघ गर्जेर तपाईँलाई हेरिरहेको हुन्छ। जब तपाईँ त्यो बाघलाई देख्नुहुन्छ, देख्ने बित्तिकै जुरुक्क उठ्नुहुन्छ र त्यसपछि तपाईँ त्यो उकालो फटाफट दौडिन थाल्नुहुन्छ है। तपाईँसँग हराएको सामर्थ्य, तपाईँसँग नभएको शक्ति अब कहाँबाट प्राप्त भयो? एकैछिनमा प्राप्त भयो नि, त्यो बाघ प्राप्त भयो। त्यो बाघ भनेको एउटा गन्तव्य हो। त्यो बाघ भनेको भविष्यमा तपाईँ के बन्ने अथवा भविष्यमा मैले के चिज प्राप्त गर्छु भन्ने कुरा पहिले नै अगाडि निर्धारण गर्नु पर्ने हुन्छ, जसको कारणले गर्दा त्यसले धकेल्छ पनि र तान्छ पनि। त्यसैले कुनै चिजले धकेलिरहेको हुन्छ, कुनै चिजले तानिरहेको हुन्छ, जसको कारणले कुनै पनि वस्तु अगाडि बढ्न सक्छ। हाम्रो जीवन वा भविष्य भनेको नि त्यस्तै हो। विद्यार्थी भाइ बहिनीहरूले त्यो भविष्यलाई अगाडि बढाउनका निम्ति यसरी जीवनलाई तान्नु र धकेल्नुमा बढी महत्त्व राख्दछ। त्यसैले त्यो कुरालाई चाहिँ महत्त्व दिएर हामीले अगाडि बढाउनु पर्दछ। त्यो ज्यादै महत्त्वपूर्ण पक्ष हो। तपाईहरुलाई आज मैले धेरै महत्त्वपूर्ण कुरा त केही महत्त्वपूर्ण कुरा त भने, यसका सन्दर्भमा धेरै त्यस्ता जानकारीमूलक सामग्रीहरू यहाँहरूमाझ म लिएर आउने नै छु। मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिन नभुल्नुहोला र नयाँ नयाँ सामग्रीहरू अपलोड हुने बित्तिकै प्राप्त गर्नका निम्ति बेल आइकनमा पनि क्लिक गरिदिनु होला र यस सम्बन्धमा केही तपाईहरुको प्रतिक्रिया, सुझाव वा केही त्यस्तो धारणाहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।